आन्तरिक रूपमा बृहत मेलमिलाप शान्ति स्थापनाका लागि ठोस पहल कुन कुन पक्षले लिनुपर्ने हो? समयमै द्वन्द्व व्यवस्थापन गर्न सकिएन भने इतिहासमा हाम्रो राज्य प्रणाली, आर्थिक, राजनीतिक, सामाजिक स्थितिमा कस्तो प्रभाव पार्ला? त्यसैगरी यो सम्पूर्ण कुरा प्रश्न पार्न हुन मुख्य एजेन्डा यो के हो, यो कुन भ्रम हो? यो हस्ताक्षर 1 करोडभन्दा माथि यो समग्र राजनीतिक प्रणाली, मैले भने राजा राज संस्था उहाँ साँची हुनुको नाताले त्यसरी पनि गर्नुभएको छ। उहाँले 7 दलमध्ये एक विषम क्रान्तिमा जाँदैछौँ। यो देशमा सङ्घीयता, धर्मनिरपेक्षता जे जति छन् 12 बुँदे जेन्टलम्यान एग्रिमेन्ट उहाँहरूको सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र के के हो यो यसको जन्मसङ्ग्रह हुबहु नेपालीले पनि चाहन्छन् भन्ने सुनिन्छ। तर त्यसैमा राज संस्थाको मुद्दा उहाँहरूले मैले अघि पहिला भने जस्तै कदाचित चाहिँ यो राज संस्थाको मुद्दालाई जन्मसङ्ग्रह लान खोजेको त होइन, यो दुर्भाग्यपूर्ण हुन्छ। देश जन्मसङ्ग्रहले बनेको छैन। त्यसकारणले मुख्य एजेन्डा यहाँ छ हाम्रो, त्यो हस्ताक्षरलाई प्रश्न हो। त्यसकारणले जो जहाँ छ हामीले स्वागत गऱ्यौँ। हाम्रो यो जटिल परिस्थितिमा बनेको कार्यक्रम भएको हुनाले अब हामी कार्यक्रमको महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछौँ। हाम्रो अनुरोध, आग्रह र निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै पाल्नुभएका विशिष्ट प्रमुख अतिथि, नेपाली समाजको एक सच्चा पहरेदार, भक्त नेपाली कम्युनिस्ट मार्क्सवादी आन्दोलनका प्रथम महासचिव, तत्कालीन समयमा आन्दोलन पक्षधर 7 दल मध्येको एक विभिन्न चरणको शान्ति वार्ताको चाहिँ साक्षी होइबक्सिन्छ। जस्तो मुक्तिका लडाइँ त धेरै भए, उहाँ मार्क्सवादी पाठशालामा उहाँलाई नै मदन भण्डारी लगायत वामदेव गौतम, माधव नेपालहरूले कसरी अल्पमतमा पार्नुभयो। त्यसै गरी उहाँलाई किन बद्यतपूर्वक ढङ्गले उहाँले आफैले रिजाइन गर्दा गर्दै आफैले राजीनामा बहुमत साथीहरूले असहयोग गरे हो कि भन्ने बुझेर ल नि त ल भनेर राजीनामा गर्दा स्वयं मदन भण्डारीले 5 मिनट है म यहाँ मिटिङ गर्छु भन्दा उहाँलाई बाहिर राखेर 2 घन्टा मिटिङ चलाएर जसरी बदनियतपूर्वक कारवाही गरियो। आज नेपाली समाज, नेपाली कम्युनिस्ट आन्दोलन, नेपाली पृथ्वी पथको राज संस्थाको एकीकरण पक्षधरको यो हविगत हुन पुगेको छ। उहाँ साक्षात साँची हुनु। नेपाली समाजका तत्कालीन समयमा चलेका विभिन्न सङ्घर्षका चरणहरूमध्ये पहिलो 62-63 पछिल्लो चरण 62-63 आन्दोलनपछि नेपालको अस्तित्वको धरोहर राज संस्था र दलबीच भएका विभिन्न चरणका वार्ता सहमतिमध्ये तत्कालीन आन्दोलनरत पक्षधर नेपालको राजा श्री 5 ज्ञानेन्द्र सरकार राज संस्था मुख्य एजेन्डामा भएको आन्तरिक 5 बुँदे सम्झौताहरू दलहरूले किन अस्वीकार गरेर राजालाई धोका दिए? कसरी दलीय सहमतिमा पुनः दोस्रो संविधान सभा मार्फत राजालाई पाखा लगाउँदै गणतन्त्रमा पुगियो र राजा निलम्बनमा गई नागार्जुन पुग्नुभयो। हाल राजा नागार्जुनमा हुनुहुन्छ। 72 सालको भूकम्पले त्यहाँ घर भत्क्यो, चाहिँ सरकारले त्यहाँ राखेको राजमाता अहिले पनि रत्ना महेन्द्र मन्जिलमा नारायणटीमै हुनुहुन्छ। र उहाँको त्यो जुन नागार्जुनको 72को भूकम्पले भत्केपछि निजी रूपमा उहाँले बनाइबक्सेन, अहिले चाहिँ उहाँ निजी निवासमा हुनुहुन्छ। र यो आज किन देशमा जातीय, धार्मिक, साम्प्रदायिक द्वन्द्व र आन्तरिक घृणाको राजनीति सतहमा आगोको ज्वाला भएर आइरहेको हो? केही राज संस्था चाहने साथीहरू कसको कस्तो के स्वार्थको लागि हस्ताक्षरको 1 करोड भन्दा बढी हस्ताक्षर अभियान भनेर भ्रम छरिरहेको हुनुहुन्छ। अघि पनि दोहोऱ्याएँ, यो हस्ताक्षरले कालान्तरमा, पुनः दोहोऱ्याउन चाहन्छु, कालान्तरमा नेपाललाई जनमतको सङ्ग्रहको खाडलमा धकेल्न खोजेको त होइन। के यो सरकार पनि जनमत लिएर आएको भनिन्छ? अहिले पनि जनमत हजुरलाई थाहा छ, प्रजातान्त्रिक भ्रम नै हो त। यही भ्रमकै बिचबाट महाभ्रममा सरकार पनि हामीलाई सामूहिक तपाईँको समूल भ्रममा त फसाउँदै छैन के? यसमा कतै सरकार पनि संलग्न भएको त होइन? त्यस्तो शङ्का छ हामीलाई। हाम्रो पूर्ण बैठकलाई, हाम्रो कमिटीलाई, साइबर शक्ति जो पुनर्गठित कमिटी छ, हामीले आशंका गरेका छौँ। यसकारणले आदरणीय महासचिवज्यू, तपाईँ नेपालको राजा राज संस्थाको बिचमा आन्दोलनरत पक्षधर 7 दलको एक जिम्मेवार साँची हुनुको नाताले हाल नेपालमा के भइरहेको हो, यो हाम्रो प्रश्न हो, पत्रकारजीहरूको, तपाईँहरूको पनि प्रश्न हो। र अहिले आन्तरिक पक्षले यो दलदलबाट मुक्ति पाउन के कस्ता प्रयास गर्न अनिवार्य छ? कतिपय सङ्गठनका महान योद्धाहरू दुर्भाग्य हाम्रो देशको परिस्थितिले गर्दा परदेश प्रवासमा हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ, कोही 6 महिनामा टाइम लाग्छ। जो जति यहाँ उपस्थित हुनुहुन्छ, नामावली वाचनसँगै मैले उहाँहरूलाई नामावली वाचन गर्छु। उहाँहरू यथास्थानबाट जहाँ हुनुहुन्छ वाचन गरिसकेपछि यो फ्रेममा बोलाउँछु र ताली बजाएर हामी स्वागत गर्छौँ, अगाडि बढ्छौँ। हामी पहिला जो जहाँ हुनुहुन्छ, कतिपय साथीहरू देशव्यापी हुनुहुन्छ, अहिले उपत्यका आउन हामीले आकस्मिक गरेको हो र हजुरहरूलाई हामीले यो त्यस्तो पर्न गयो, ध्रुवीकरण व्यापक भयो, देख्नुभयो हजुरले पूर्वमा के भइरहेछ, यहाँ माइती घरमा के भइरहेछ, व्यापक ध्रुवीकरणको बिचबाटै हामी हजुरमाझ उपस्थित भएका छौँ। र हामी अहिले नामावली चाहिँ हजुरहरूलाई सुनाउँछौँ पदाधिकारीहरूको, जो जो जहाँ हुनुहुन्छ यथास्थानबाट हामी पछि अगाडि ल्याएर हजुरमाझ चाहिँ जो जति उपस्थितहरूलाई हजुरको फ्रेममा ल्याउँछौँ। अब म पदाधिकारीज्यूहरूको नामावली वाचनकै क्रममा यस परिवारको श्री अध्यक्ष मणिराज थपलियाज्यू, त्यसै गरी वरिष्ठ उपाध्यक्ष श्री राजु बस्नेतज्यू जो प्रवासमा हुनुहुन्छ, श्री उपाध्यक्ष प्रेम बैदारज्यू जो उहाँ बनेपामा हुनुहुन्थ्यो, अलि अस्वस्थताको कारणले आउनु भएको छैन। त्यसै गरी श्री प्रकाश सिंहज्यू वरिष्ठ उपाध्यक्ष नै हुनुहुन्छ। त्यसै गरी उपाध्यक्ष श्री अभिलाख भट्टज्यू, यहाँ ठाउँ भए जति अगाडि आउँदा पनि हुन्छ, श्री अभिलाख भट्टज्यू।
त्यसैगरी वरिष्ठ सल्लाहकार श्री टङ्क आचार्यज्यू, सायद उहाँ पनि स्वास्थ्यको कारणले आज उपस्थित हुनुहुन्न। र हाम्रो स्वयं म महासचिव प्रवक्ता भइहालेँ र यस हाम्रो सङ्गठनको नवगठित सङ्गठनको कोषाध्यक्ष श्री अनुज विक्रम थापाज्यू अहिले गाडी जाममा परेर आउँदै हुनुहुन्छ जहाँसम्म। र म केन्द्रीय नेतृत्व पनि त्यसै गरी पढ्दै जान्छु। केन्द्रीय नेतृत्व श्री राजेन्द्र जीसीज्यू, त्यसै गरी श्री नमराज आरण्यज्यू, श्री धीरज अधिकारीज्यू राजु, श्री गोकर्ण पौड्यालज्यू, श्री पवन बस्नेतज्यू, श्री आर्यन भण्डारीज्यू, श्री हरि भट्टज्यू, श्री सञ्जय लामाज्यू काभ्रेली, श्री विश्वास भट्टज्यू, श्री रामसुन्दर कार्कीज्यू, श्री शुभेन्द्र कार्कीज्यू, श्री शिवराज गुरुङज्यू, श्री सुभाष पाठकज्यू जो अहिले यो महालक्ष्मीबाट हुनुहुन्छ, श्री अजब केसीज्यू, श्री दीपक खत्रीज्यू, श्री नरसिंह नायकज्यू उहाँ बैतडीबाट हुनुहुन्छ, त्यसै गरी श्री कविन ढकालज्यू र श्री कृष्ण केसीज्यू। जो यहाँ हामीले यो वाचन गऱ्यौँ र यो देशव्यापी रूपमा बाहिर हुनुहुन्छ जो बृहत रूपमा, र त्यसको लागि क्षमा चाहन्छु, मोबाइल सरसँग छ मेरो, यो मोबाइलबाट वाचन गरिदिनु भन्नुभएको छ, त्यहाँ एउटा लिस्ट पठाउनु भएको छ। उहाँहरू चाहिँ क्षमा चाहन्छु पत्रकार महानुभावहरूमा, मैले त्यो के छ भने हजुरको यहाँ मैले यो नाम चाहिँ सुनाइहाल्छु हजुरलाई, यो अपरिहार्य छ। यो देशव्यापी 14 अञ्चल 75 जिल्ला भन्थ्यो हाम्रो संरचनागत रूपमा पहिला, अब अहिले यो चाहिँ कति विकास क्षेत्र पनि छैन, हाम्रो प्रदेश छन् र 77 जिल्ला छन्, 77 जिल्लालाई कभरेज हुने गरेर यहाँ नाम चाहिँ पठाउनु भएको छ। श्री प्रेम पौडेलज्यू, श्री ललित कटवालज्यू, श्री रमेश तिवारीज्यू, श्री तेज प्रसाद सापकोटाज्यू, श्री ज्ञानराज गिरीज्यू, श्री केशव भट्टराईज्यू, श्री मकर भण्डारीज्यू, श्री बद्री बोहराज्यू, श्री पदम चन्द्रज्यू, श्री विपिन बस्यालज्यू, श्री मणि कुमार माझीज्यू, श्री सुश्री प्रेम कुमारी केसीज्यू, श्री पुष्कर खड्काज्यू, श्री सरोज कार्कीज्यू, श्री राकेश मल्ल ठकुरीज्यू, श्री दिनेश बस्नेतज्यू, श्री टेकबहादुर शाहीज्यू, श्री देवनारायण राजवंशीज्यू, श्री सुरेन्द्र थापाज्यू, श्री बसन्त भट्टराईज्यू, त्यसै गरी राजतन्त्रको कट्टर समर्थक सुश्री आकृति थापाज्यू, श्री हेमराजज्यू, श्री गोविन्द कट्टुवालज्यू, श्री भूपाल घिमिरेज्यू, श्री सुशीला गौतमज्यू, सुश्री सुशीला गौतमज्यू, श्री अर्जुन जङ बस्नेतज्यू, श्री दिनेश बस्नेतज्यू, सुश्री सविता सापकोटाज्यू, श्री दिप्सन मिश्रज्यू, श्री अरुण। मैले वाचनको क्रममा यो ह्रस्व दीर्घ अलि अस्पष्ट पठाउनु भएको रहेछ, मैले गल्ती गरेको भए क्षमा चाहन्छु। र हामी हजुरहरूमाझ कार्यक्रमको महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछौँ। साथीहरू, अहिले मैले नामावली लिएको साथीहरू अब यहाँ ठाउँ अलि साँघुरो पनि छ, जो जति छ सबैलाई यहाँ बाहिर हुनुहुन्छ ताली बजाएर स्वागत गर्न चाहन्छु, किनकि हामी अब हामी प्राचीन वैदिक सर्वधर्म सनातन, यो हामीले छलफलकै क्रममा यो ब्यानर क्षमा चाहन्छौँ। यो राज संस्था पुनर्स्थापना हाम्रो अभियान, वैदिक सनातन हिमाली हिन्दू अधिराज्य हाम्रो पहिचान भनेका छौँ। वैदिक सर्वधर्म सनातन हजुर यो हामीले जोड्छौँ। यहाँ हामीले मास्टरज्यूसँग कुरा गऱ्यौँ र यो चाहिँ सर्वधर्म सनातन भनेपछि सम्पूर्ण धर्म, हिन्दू बौद्ध किराँत सबैको सबैको हुने गरी यो अलिकति ब्यानर हामी सच्याउँछौँ। र मैले भने हजुरलाई, हामी प्राचीन वैदिक सर्वधर्म सनातन हिमवत खण्डीय हिमाली हिन्दू अधिराज्य नेपालको हामी सपुत देशभक्त नेपालीहरूको नेपाल राज्यको सार्वभौमसत्ता, स्वतन्त्रता, स्वाधीनता एवं सार्वभौमिकता, भौगोलिक अखण्डता कायमै राख्नको लागि हामी महान नेपालीहरूको एक मात्र उद्देश्य राजसंस्था पुनर्स्थापना हाम्रो अभियान, वैदिक सर्वधर्म सनातन हिमाली हिन्दू अधिराज्य हाम्रो पहिचान, पृथ्वी पथ पुनर्जागरण महाअभियानको एजेन्डामा हाम्रो साई युवा शक्ति नेपाल परिवारको आज मिति 2083 श्रावण 13 गते बुधबारको दिन राजसंस्था पुनर्स्थापनाका लागि हस्ताक्षर महाअभियान छ एउटा। त्यो कति भ्रम कति सत्य। साथै साई युवा शक्ति नेपालको नयाँ नेतृत्वको कार्य समिति गठनको सन्दर्भमा हामी आज तपाईँ नेपाल राष्ट्रको चौथो अङ्ग पत्रकार सम्मेलन मार्फत सम्पूर्ण आमा बुबा दिदी बहिनी दाजुभाइ जो जहाँ हुनुहुन्छ स्वदेशमा, प्रवास परदेशमा, सम्पूर्ण देशवासीहरूमा यसै कार्यक्रम मार्फत हाम्रो आगामी कार्यक्रमको जानकारी गराउन चाहन्छौँ। सर्वप्रथम यस पत्रकार सम्मेलनको अध्यक्षता गरिदिनु हुन हाम्रो सङ्गठनको पूर्ण कार्य समितिले सर्वसहमत सहमतिमा चयन हुनुभएका अध्यक्ष श्री मणिराज थपलियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्रद्धेय सभाध्यक्षको आग्रह र मैले उहाँको आज्ञाबाट, आदेशबाट यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। र म प्रवक्ता रामचन्द्र खड्का यस साइबर शक्तिको महासचिव पनि छु, केन्द्रीय महासचिव छु र हजुरहरूलाई यसै अन्तर्गत अभिवादन गरेँ। र यो हामी संस्थागत रूपमा अगाडि जाँदैछौँ र सामूहिकतामा जाँदैछौँ। मुख्य कुरा हाम्रो सामूहिक नेतृत्वको एजेन्डा छ। हाम्रो यस पत्रकार सम्मेलन कार्यक्रमको निमन्त्रणा सहर्ष स्वीकार गर्दै देशवासी नेपाली आमाहरूको माझ नेपाल आमाको देशभक्त छोरा जो बडा महाराजा धीराज पृथ्वीनारायण शाह सरकारको पुनः एकीकरण महाअभियानको कट्टर समर्थक योद्धा, एकीकरण पक्षधर, यो लडाइँ एकीकरण पक्षधर र एकीकरण विरोधीहरूको हो। एकीकरण पक्षधर नेपाली कम्युनिस्ट आन्दोलनका शीर्ष नेतृत्व, मार्क्सवादी आन्दोलनको पहिलो महासचिव श्री सीपी मैनालीज्यू, जो अहिले नेकपा मालेको पनि महासचिव हुनुहुन्छ, उहाँ आज हाम्रो यस पत्रकार सम्मेलनको विशिष्ट प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई एकपटक सबै सामु पत्रकार माझ आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस सङ्गठनको लागि आउनुभएका, हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभएका सम्पूर्ण यहाँ पाल्नुभएका पत्रकार, बुद्धिजीवी, विद्वान, भद्र भलाद्मी एवं सुरक्षाकर्मी लगायत उपस्थित आफन्तजन जो जहाँ हुनुहुन्छ यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले यहाँ पत्रकार सम्मेलन गर्दै गर्दा देश अत्यन्तै जटिल परिस्थितिमा गुज्रिरहेको छ, अर्थात् देशमा विभिन्न प्रकारका द्वन्द्वका आयामहरू रहस्योद्घाटन भएका छन्। देशमा जातीय, धार्मिक, साम्प्रदायिक द्वन्द्वको विष वृक्षबाट फल प्राप्त हुन सुरु गरेका छन्। यसै कालीलाग्दो परिस्थितिमा हाम्रो गौरवशाली सङ्गठन सामूहिक नेतृत्व लिँदै राजनीतिक कार्य सञ्चालन गर्नुपर्ने परिस्थितिमा नेतृत्वले एकल, एकपक्षीय, स्वेच्छाचारी, अपारदर्शी कार्य सञ्चालन गर्दै आर्थिक आय व्यय अपारदर्शिताका कैयन प्रश्नहरू उठ्ने कार्य मात्रै गरेको छैन। आज देशमा व्यापक ध्रुवीकरण भइरहेको समाजमा हामी महान विचारधारा, राजनीतिक एजेन्डा, मुख्य कुरा एजेन्डा हो। पत्रकार हजुरहरूलाई महानुभावमा हामीले के भन्छ, एजेन्डाको कुरा छ यहाँ। पृथ्वी पथ दिव्य उपदेश, कार्यदिशा मुख्य कुरा, जसको अनुयायी एकीकरण पक्षधर भनिएको जिम्मेवार नेतृत्वले नै समाजमा व्यापक विवाद आउने विवादास्पद 1 करोड भन्दा माथि हस्ताक्षर, त्यो के भनेको हो? यो के तमासा देखाउन खोजिएको हो? के नेपाली राज्यको निर्माण स्थापना कालदेखि के हस्ताक्षरबाट सुरु भएको हो? के पृथ्वीनारायण शाहले विषयनगरजीलाई ए विषय अब के गर्नुपर्छ भन्दा विषयनगरजीज्यूले सरकार अब हामी हस्ताक्षर गरौँ भने अब यो देश बन्थ्यो? यस्तो विवादास्पदको बीचमा नेपाल राज्यमा राज संस्था स्थापना सम्भव छ? यदि त्यस्तो परिस्थितिमा अर्थात् विवाद द्वन्द्वको बीचमा स्थापना भएको संस्था कति दिन टिक्न सकिन्छ र टिकाउन सकिन्छ? हाल देशी विदेशी प्रतिक्रियावादी अराष्ट्रिय तत्त्व अतले श्री 5 त्रिभुवन शाह सरकारको कार्यकालदेखि नै खोचे थापेको, च्याखे थापेको खतरापूर्ण एजेन्डा, विदेशी एजेन्डा, कथित जनमत सङ्ग्रहतर्फ त देशलाई लान खोजिएको होइन। यो हाम्रो सङ्गठनको र नेपाली, आम नेपाली, वास्तविक नेपालीको गम्भीर प्रश्न हो। के जनताको सङ्ग्रह, जनमत सङ्ग्रह जस्तो घातक दुष्ट एजेन्डाले नेपाल राज्यको स्वाधीनता, स्वतन्त्रता, सार्वभौमसत्ता, सार्वभौमिकता, भौगोलिक अखण्डता अक्षुण्ण राख्न सक्छ? यी प्रश्न धेरै छन्। यसकारण आज हामी प्रश्नै प्रश्नको बीचबाट महान नेपाली समाजलाई न्यायोचित जवाफ दिनको लागि यहाँ उपस्थित भएका छौँ। त्यसैले अब हामी नवगठित पूर्ण कमिटीको सम्पूर्ण पदाधिकारीको नाम वाचन गर्दै यदि आन्तरिक रूपमा बृहत मेलमिलाप शान्ति स्थापनाका लागि ठोस पहल कुन कुन पक्षले लिनुपर्ने हो? समयमै द्वन्द्व व्यवस्थापन गर्न सकिएन भने इतिहासमा हाम्रो राज्य प्रणाली, आर्थिक, राजनीतिक, सामाजिक स्थितिमा कस्तो प्रभाव पार्ला? त्यसै गरी यो सम्पूर्ण कुरा प्रश्न पार्न हुन हामीले अनुरोध गर्दै हामीले यो मञ्च, हाम्रो यस आजको पत्रकार सम्मेलन नयाँ यो पुनर्गठनको कमिटी र मुख्य एजेन्डा यो के हो, यो कुन भ्रम हो, यो हस्ताक्षर 1 करोडभन्दा माथि यो समग्र राजनीतिक प्रणाली मैले भने राजा राज संस्था उहाँ साँची हुनुको नाताले कैयौँ त हस्ताक्षर पनि गर्नुभएको छ उहाँले, सात दलमध्ये एक स्टक होल्डर हो। यसकारणले समग्र पत्रकारमा यो जगत, नेपाली समाज र हाम्रो यो नयाँ गठित कमिटीलाई निर्देशन फर्मेसन सहितको समग्र व्याख्या गरिदिनु हुन यो मञ्च म श्री आदरणीय नेकपा मालेका महासचिव तथा नेपाली कम्युनिस्ट आन्दोलनका प्रथम महासचिव श्री सीपी मैनालीज्यूलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद आयोजक देशभक्त मित्रहरू र तपाईहरूको यो युवा साई युवा सङ्गठनको महासचिव एवं प्रवक्ता हाम्रो माननीय युवा रामचन्द्र खड्काज्यू र सबै मित्रहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। मेरो नमस्कार। अब तपाईहरूले आफ्नो एउटा विशेष अवस्थामा धेरै पहिले नै देशको स्वतन्त्रता, सार्वभौमसत्ता र अखण्डताको रक्षाको निम्ति, यहाँका धर्म, संस्कृति र संस्कारहरूको रक्षाको निम्ति भनेर युवाहरूको एउटा अभियान सुरु गर्नुभयो। त्यहाँका कतिपय समस्याहरूलाई जित्दै अहिले तपाईँहरू त्यसलाई पुनर्गठित गरेर नयाँ ऊर्जाको साथमा अगाडि लैजाने एउटा अभियानमा तपाईँहरू पदार्पण गरिरहनु भएको छ। तपाईँहरू
गरेका व्यक्तिले आफ्ना छोरा अब चाहिँ के भन्दाखेरि मोहम्मद चाहिँ सहवाज कतारमा चाहिँ एउटा फ्याक्ट्रीमा काम गरिएको अवस्था थियो। त्यो अवस्थामा उहाँलाई चाहिँ विधिको विडम्बना भनौँ, ईश्वरको लीला भनौँ, करेन्ट लाएर उहाँको चाहिँ मृत्यु भयो। तत् मृत्यु पश्चात के भइदियो भन्दाखेरि उहाँका दाजु श्री के भन्दाखेरि सरफराज अहमद दाजुले यो रकम चाहिँ के भन्दाखेरि सबिना, जुन चाहिँ के भन्दा सबिना चाहिँ हुसेन छन्, यहाँ आउनुहोस्, उहाँको चाहिँ के नाममा पाउनुपर्ने 85 लाख बराबरको चाहिँ हिसाब किताब खाता साता खोलेर उहाँले चाहिँ के भन्दाखेरि आफ्नो चाहिँ बुवा चाहिँ के भन्दाखेरि तपाईँको अहमद मोहम्मद चाहिँ अहमदको नाममा चाहिँ पठाएर उहाँले पाउनुपर्ने पैसा चाहिँ अहिलेसम्म हिना बिना गरेको अवस्था विद्यमान रह्यो। यहाँ सबिना हुसेन यहाँ हुनुहुन्छ, यता आउनुहोस्। र यी बच्चा बच्ची यता बच्चा बच्ची यस्तो चाहिँ के भन्दा नाबालक बच्चा बच्चीहरू छन्। आज यो सन्दर्भमा चाहिँ एउटा पीडित महिलाले होइन आफ्नो चाहिँ अधिकार पाउनको लागि जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी र गृह मन्त्रालयसम्म पटक पटक चाहिँ धाएको अवस्था पनि विद्यमान रह्यो। तर राज्यका आँखा छन् देख्दैन, कानुन छ कार्यान्वयन गर्दैन, पीडितले न्याय पाउँदैनन् भन्ने हिसाबमा हामीले राज्यलाई आज यसै मिडियाद्वारा यो चाहिँ के भन्दा सबिना भन्दा हुसेनले आफ्नो अधिकार पाउनुपर्छ र यिनका लाला बाला पाल्नको लागि राज्यले चाहिँ के भन्दा आफूले पालन पोषण गर्नु त सक्दैन, तथापि चाहिँ के त भन्दाखेरि यस्तै चाहिँ भनौँ नाबालकहरूलाई जीवनदान दिनको लागि, जीवन रक्षाको लागि, भाग्य र भविष्य निर्माण गर्नको लागि, घाँस बाँस शिक्षा कपासको लागि आज सरकार चाहिँ मौन भएर बस्न मिल्दैन। हामी साथमा छौँ। त्यसैले चाहिँ के भन्दाखेरि यो चाहिँ जुन एउटा बदमासी भएको छ, आफ्नो चाहिँ के भन्दा दाजुले नै आफ्नो बुहारीले पाउनुपर्ने 85 लाख अहिले हिसाब गर्ने करोडभन्दा माथि गएको अवस्था पनि छ। यो अवस्थालाई मध्यनजर राखेर राज्यका सम्पूर्ण संयन्त्रहरू र विशेषतः के भन्दाखेरि हाम्रा चाहिँ के भन्दा सबिना हुसेनके चाहिँ जुन ससुरा जो हुनुहुन्छ महोत्तरीमा बस्नुहुने, उहाँले चाहिँ किन आफ्नो जिम्मेवारी पुरा गरेर तत्काल चाहिँ उहाँलाई दिनुपर्ने पैसा चाहिँ अविलम्ब चाहिँ फिर्ता गर्न समेत हामीले मिडियाद्वारा आह्वान र अपिल पनि गर्न चाहन्छौँ। होइन, देशमा कानुन मरेको छैन। देशको कानुनको कार्यान्वयन, कानुनको सम्पादन र व्यवस्थापनको लागि सञ्चारकर्मी पनि एउटा अर्धन्यायिक संस्थाको रूपमा अगाडि बढेको अवस्था छ। यहाँहरूले पनि यो चाहिँ मेटरलाई अत्यधिक चाहिँ के भन्दाखेरि जनमानसमा पुर्याई दबाब सिर्जना गरिदिनु हुन समेत एउटा चाहिँ अनुरोध गर्न चाहन्छु। र यसरी चाहिँ एउटा नाबालक दुईटा बच्चा रहेको र चाहिँ एउटा विधवा भएको चाहिँ एउटा महिलामाथि जुन एउटा महिला हिंसा भएको छ, आर्थिक अपचलन भएको छ, उनीमाथि ठगी भएको छ, यो ठगी प्रकरणमा त स्थानीय प्रशासन, त्यहाँका चाहिँ जिल्ला प्रशासक र चाहिँ सुरक्षा प्रमुख र अन्य चाहिँ के भन्दा सरोकारवाला निकायहरूले यसलाई चाहिँ आत्मसात गरेर यो हाम्रो धर्म हो, यो न्याय दिनु हाम्रो चाहिँ के भन्दा मानवीय चाहिँ एउटा मर्म पनि हो, यसमा चाहिँ हाम्रो धर्म लुकेको हुन्छ, दान पुण्य गर्नु पर्दैन।
कसैको चाहिँ आत्मालाई हामीले सन्तुष्टि बनाउन सक्यौँ, उहाँहरूलाई चाहिँ के भन्नु पीडामा चाहिँ मलमपट्टि लाउन सक्यौँ भने त्यही नै ठुलो पुण्य हुन्छ। त्यसैले के भन्दा यो संसार नै अहिले अक्रान्त छ, अशान्त छ। आज साम्प्रदायिक दङ्गा भएका छन्, राजनीतिक चाहिँ के भन्दा रोटी सेक्नको लागि नेपालीहरूलाई चाहिँ बढाएर चाहिँ आगजनी भएको छ। त्यसैले चाहिँ यस्ता चाहिँ साम्प्रदायिक दङ्गाहरूलाई सद्भाव, सहिष्णुता र चाहिँ के भन्दा हामी नेपाली भएर बाँच्नको लागि चाहिँ सबैलाई आह्वान पनि गर्न चाहन्छौँ र एउटा चाहिँ महिलाको न्यायको लागि हामीले चाहिँ के भन्दा आवाज बुलन्द गरेका छौँ र सरकारलाई पनि घचेका छौँ। अहिलेका जुझारु र एउटा तटस्थ एउटा चाहिँ एक्सन ओरिएन्टेड गृहमन्त्रीबाट पनि यो चाहिँ यो महिलाको चाहिँ न्यायको लागि चाहिँ एउटा के भन्दा पहल होस् र देशको सुरक्षा अङ्गका प्रमुख दानबहादुर कार्कीज्यूलाई पनि यसै मञ्चद्वारा म निवेदन गर्न चाहन्छु यी महिलाले जुन एउटा अन्याय भोगिरहेकी छन् आफ्ना लाला बाला पालन पोषणको लागि उनका ससुरालाई तत्काल कानुनी कटघरामा ल्याएर न्याय सम्पादन र व्यवस्थाको लागि ध्यान आकर्षण होस् भन्ने चाहिँ यसै भनौँ क्लबद्वारा मैले चाहिँ के भन्दा सबैमा अपिल, अनुरोध र चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। तथापि यति हुँदाहुँदै पनि यदि चाहिँ के त भन्दाखेरि यी महिलाको न्यायमा सरकारका निकायहरू यदि क्रियाशील हुन नसकेमा हामीले चाहिँ के भन्दा सम्बन्धित निकायमा गएर पनि हामीले चाहिँ के भन्दा प्रतिवाद गर्ने प्रतिबद्धता पनि गर्नेछौँ। न्याय के यो शरीर के हो? यो शरीर आफ्नो लागि पनि होइन, यो शरीर अर्काको लागि हो। परोपकाराय इदम शरीरम भन्छ। यो शरीर पनि अर्काको उपकारको लागि हो, कल्याणको लागि हो। अब हामीले कसैको चाहिँ खुट्टा तान्ने प्रवृत्ति होइन, खुट्टा समातेर चाहिँ के भन्दा होमा हस्ते मिलाउने हाम्रो चाहिँ एउटा चाहिँ मानवीय सन्देश हुनुपर्छ। मानवीय सभ्यताको ह्रास भएको अवस्था छ। हरेक चाहिँ नारीहरू चाहिँ घरेलु हिंसाबाट प्रताडित भएका छन्। विभिन्न अब तराईको फिल्डमा हेर्ने हो भने दाइजो प्रथा, दाइजो किन चाहियो? हामीले चाहिँ आफ्ना छोरीहरूलाई उच्च शिक्षा र संस्कार दिउँ, उनलाई दाइजो दिन पर्दैन। यस्ता सामाजिक विकृति र विसङ्गतिलाई पनि राज्यले चाहिँ के भन्दा व्यवस्थापन गर्नुपर्छ। एउटा समृद्ध, सुसज्जित र चाहिँ एउटा सृजनशील समाजको निर्माण हुनुपर्छ। राज्य नै देशको अभिभावक भएको हुनाले हामीले चाहिँ के भन्दाखेरि आज पीडितलाई यसै मञ्चद्वारा भनौँ देखाएर उहाँको चाहिँ न्यायको लागि, उहाँको बालबच्चाको चाहिँ उज्जवल भाग्य र भविष्यको लागि भनौँ सरकार पनि एउटा के भन्दा क्रियाशील बनोस् र यिनले चाहिँ न्याय पाउन्। करोडौँको हाराहारीमा यो पैसा चाहिँ ठगिएको छ। आफ्नो श्रीमान बितेको एउटा पीडा उनमा एकातिर छ भने अर्को आफ्नै ससुरा र आफ्नै जेठाजुले उनलाई दमन गरेको अवस्था छ। त्यत्रो पैसा उनले खाइदिएको अवस्था छ। कतारबाट खाता खोलेर डकुमेन्ट बनाएर मैले चाहिँ बुहारीको नाममा चाहिँ पठाउँछु भनेर कम्पनीबाट चाहिँ शर्त बनाएर यावतको कुराहरू यसरी चाहिँ के भन्दा सबै आधिकारिक चाहिँ तपाईँको डकुमेन्ट हुँदाहुँदै पनि यो कार्यको लागि स्थानीय प्रशासनले किन गर्न सकेनन्? यो जनताको प्रश्न हो। जनताको सेवाको लागि हामीले कर तिरेर पालेका राष्ट्र सेवकहरूले जनताको हित भनौँ न पीडितको चाहिँ उद्धारको लागि सदैव चाहिँ के भन्दा अहोरात्र खट्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। त्यसैले चाहिँ के भन्दा आज चाहिँ विवश भएर आज चाहिँ के भन्दा प्रशासनले हेरेन, गृह मन्त्रालयमा पुग्दाखेरि न्याय पाएनन्। त्यसैले आज हामीले चाहिँ के भन्दा उनको न्यायको लागि हामीले पत्रकार सम्मेलन मार्फत राज्यलाई घचघचाउने परिस्थिति आयो। के यो राम्रो पक्ष हो? के यो सुन्दर पक्ष हो? राज्य संवेदनशील किन हुन सक्दैन? आफूले पाएको अधिकारलाई पीडितलाई न्याय दिन किन सक्दैन? हाम्रो जबरजस्त खबरदारी पनि हो। साँच्चीएर चाहिँ के भन्दा यस्ता महिलाले चाहिँ न्याय पाउन्, उनले चाहिँ गुमेको चाहिँ जुन सम्पत्ति छ, प्रतिष्ठा छ, उनको श्रीमानलाई त हामीले फर्काउन सक्दैनौँ। तथापि चाहिँ के भन्ने उनको जीवनयापन गर्नको लागि, उनका लाला बालाको शिक्षा र चाहिँ के भन्दाखेरि स्वास्थ्य र उज्जवल भविष्यको लागि उनले पाउने अधिकारको लागि हामी त लड्नु त पर्यो नि त, एकले अर्कोलाई हातेमाले गर्नु पर्यो नि त। त्यसले गर्दाखेरि राज्यका हरेक अङ्गहरू विशेषतः महोत्तरीको चाहिँ के भन्दा सरकार, स्थानीय सरकारका अङ्गहरूलाई र विशेषतः गृह मन्त्रालयलाई यस सम्बन्धी चाहिँ ध्यान आकर्षण सहित 24 घन्टामा न्यायको लागि कार्य सम्पादन र व्यवस्थापन गर्न अपिल र अनुरोध गर्न चाहन्छु। हामीले चाहिँ के भन्दा हाम्रो आवाज दीन दुखी र चाहिँ के भन्दा गरिबहरू, जसको चाहिँ कोही बोलिदिने छैन, जसको कोही के भन्दा भनिदिने छैन, उनीहरूको लागि हामी चाहिँ एउटा के भन्दाखेरि आवाजविहीनको आवाज बनेर न्यायको लागि हामीले पत्रकार सम्मेलन गरेका हौँ। सबिना हुसेनले चाहिँ आफ्नो पतिलाई चाहिँ के भन्दा पुनर्जीवित त गर्न सक्दैनन्, तर उनले चाहिँ पाउने चाहिँ अधिकारलाई चाहिँ हामीले चाहिँ सुनिश्चित गर्नु हामी सामाजिक र मानवको धर्म पनि हो, सञ्चार मिडिया र हरूको पनि कर्तव्य हो। हामी सामाजिक एउटा चाहिँ अभियन्ताको रूपमा पनि सरकारलाई ध्यानाकर्षण, सुझाव र सल्लाह दिने हाम्रो नासङ्गिक अधिकार हो भन्दै यी चाहिँ नानीको न्यायको लागि सरकार संवेदनशील बनोस्। Not only home minister but also prime minister Balendra शाहज्यूले पनि यसमा ध्यान आकर्षण रहोस् भन्दै यसलाई चाहिँ के भन्दा यी महिलाको न्यायको लागि सबैको चाहिँ के भन्दा एकबद्धता रहोस् भन्ने भनौँ शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। जय जननी, जय मातृभूमि।